मान्नु सकिन्छ कि यो अमरनाथ झाको चाहिँ एकदम अन्तिमै हो यो बीजेपी सरकार?
अन्तिम हो, अन्तिम।
आफू पोलिटिकल करियरको यो लास्ट हो।
अब मेरो उमेरले पनि अन्तिम हो र राजनीतिमा पनि अन्तिम हो र पश्चिम बङ्गालमा अमरनाथ झाको बीजेपी अन्तिम हो र मुख्यमन्त्रीको पनि तृणमूलको कङ्ग्रेसको पनि अन्तिम हो।
हजुर, पार्टी पनि अन्तिम हो। अब त्यो त अब 4 तारिकै थाहा पाउँछ होइन, त्यो चाहिँ अहिले नै यति छिटो कन्फिडेन्टली भन्नु चाहिँ अलिकति हुँदैन।
थाहा पाइन्छ। हजुर हजुर, होइन, कन्फिडेन्टली यही कारण भन्छु म, हेर्नुहोस् तपाईँलाई कन्फिडेन्ट चाहिँ किन हामी पनि अलिकति हिसाबी मान्छे हो।
अच्छा,
राजनीतिमा जब एकजना 25, 26 वर्ष, 27 वर्ष काम गरेपछि हावाहावा मान्छेको बोली वचनले पनि बुझिन्छ कि के हुनेवाला छ, ठिक छ। र आउँदो जो दिनहरू छ बीजेपीकै हुन्छ बङ्गालमा। कारण छ कि उसको सोच, उसको भिजनहरू जो हामीले देख्दैछौँ, अब यहाँ आएपछि थाहा लाग्छ काम गर्ने तौर तरिका।
अहिलेको भन्दा 21मा बेसी लहर थियो है, वेभ बेसी थियो 21मा, त्यतिखेर त 100 त काट्नु सकेको थिएन।
21मा नरेन्द्र मोदीको वेब थियो, योपालि नरेन्द्र मोदीको वेब छैन, योपालि जनताको वेब छ, जनताको वेब छ।
अझ योपालि जनताको वेभ छ।
यो फरक मान्नुहोस् है तपाईँले। त्यसमा पनि पर्सेन्टेज अफ भोटिङ बुझ्नु हुँदैछ तपाईँले, 93, 94% गएको छ। यसको अगाडि 82, 83।
तर मान्छेहरू धेरै धेरै आक्रोश पनि थियो नि, एसआईले गर्दाखेरि लाइनमा बस्नु परेको थियो, मान्छेहरूलाई धेरै प्रब्लम चाहिँ भएको थियो, त्यो त दिएको हो प्रब्लम, त्यो त त्यसमा त डिनाइ छैन। त्यसको आक्रोश पनि काहीँ न काहीँ भोटिङमा गएर चाहिँ बीजेपीले हुनसक्छ होला नि, त्यो आक्रोश पनि पाउँछ होला नि।
हुनसक्छ 5% आक्रोश भने यो भारत एउटा गणतान्त्रिक देशमा बहुत कुरो भएको छ यहाँनिर। जसको हिम्मत हुन्छ उसले गर्छ, जसको हिम्मत हुन्छ उसले गर्छ। जस्तो नेपालमा आएर अहिले 500 र 1000 रुपियाँको नोट बालेन शाहले बन्द गर्ने यसमा जानुभएको छ, इङ्ग्लिस मिडियमलाई बन्द गर्नु जानु हुँदैछ।
हजुर।
कहीँ न कहीँ देशको सुरक्षित, देशलाई सुरक्षा र देशलाई ठिकठाक गर्नुको लागि ठुलो डिसिजन ठुलै पार्टीले लिन्छ होइन। ममता सरकारले ठुलो डिसिजन लिन सक्दैन। उसले हर चिजलाई सेन्ट्रल गभर्मेन्टले गरेको कामलाई उसले प्रोटेस्ट गर्नु त कुनै कामलाई त एक्सेप्ट गर्नुहोस्, सरकारसँग लड्नु ठिक हो, तर के मुख्यमन्त्री ममता बनर्जी मात्रै छ क्या भारतवर्षमा? ऊ लडिरहन्छ प्रधानमन्त्रीसँग, अरू स्टेट छैन? अरू स्टेटको मुख्यमन्त्रीहरू पनि छ त, उहाँहरूले त सबै कामहरू सुचारू राखेको छ। आज यहाँ चाहिँ किन हुँदैन? हर समय प्रोटेस्ट र सेन्ट्रल गभर्मेन्ट एउटा ठुलो बर र पिपलको गाछ जस्तो हो, होइन भन्नुहोस् त। मान्छेले पनि चाहन्छ शीतलता ताप्नको लागि बर र पिपलकै मुनि बसौँ। अब त्यो महसुस भइसकेको छ मान्छेले।